यो दृश्य राजधानीको रत्न पार्कमा चटक हेर्ने सर्वसाधारणको हो। यहाँ हरेक दिन यसैगरी बाटोमा कसैले चटक देखाउँछन् र चटक हेर्नका लागि नै बेरोजगार सर्वसाधारणदेखि बटुवासम्म टोलाइरहेका भेटिन्छन्। रत्न पार्कमा मात्र होइन, राजधानीका प्रमुख केन्द्रमा दैनिक यसैगरी टोलाइरहनेहरूको भिड देख्न सकिन्छ।
काम त घरनिर गरेको होइन, तराईतिर होइन, जे काम पायो त्यही काम गरेको। तर यता अनि आएको होइन, यता तर खोज्नुपर्छ किनभने सहर हो काठमाडौँ, त्योमा पनि राजधानी हो होइन, नेपालकै होइन।
नेपाली श्रम बजारमा हरेक वर्ष 4 लाखको हाराहारीमा श्रम शक्ति भित्रिने सरकारी आंकलन छ। सिप तथा तालिमको अभावमा श्रम बजारमा भित्रिएका मध्ये प्राय बेरोजगार हुने गर्दछन्। यता तिनै बेरोजगारलाई लक्षित गरी सरकारले भने बेरोजगार लगत संकलन कार्य सुरु गरेको छ। देशभरका 14वटा रोजगार सूचना केन्द्रहरू मार्फत बेरोजगार युवा युवतीहरूको लगत संकलन कार्य सुरु गरिएको श्रम विभागका महानिर्देशक भुवन आचार्य बताउँछन्। बेरोजगार लगत संकलनसँगै रोजगारदाता र बेरोजगारहरूसँग विभागले समन्वयकारी भूमिका निर्वाह गर्दै आएको उनको भनाइ छ।
बेरोजगार युवा युवती जो बेरोजगार हुनुहुन्छ उहाँहरू चाहिँ आफू बेरोजगार भएको आफ्ना सूचनाहरू, आफ्नो क्वालिफिकेसनहरू र आफ्नो कस्तो खालको कामहरू गर्ने रुचि छ होइन, ती सबै कुराहरू चाहिँ हाम्रो रोजगार सूचना केन्द्रमा आएर उहाँहरूले दर्ता गराउन सक्नुहुन्छ।
तर पनि रोजगारीको अवस्था सिर्जना हुन सकेको छैन। सरकारले वेरोजगारी समस्या समाधान गर्न पहल गरे पनि समन्वयमा कमी कमजोरी रहेको कतिपयको बुझाइ छ। श्रम विभागले अन्तर्राष्ट्रिय श्रम संगठनको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु गरेको बेरोजगार लगत संकलन कार्यबाट बेरोजगारहरूले अनलाइनबाट आफ्नो विवरण भर्न सक्नेछन् भने रोजगारदाताले आवश्यक जनशक्ति अनलाइनबाट नै लिन सक्नेछन्। रोजगार सूचना विनिमय सेवामा गत आर्थिक वर्षमा दर्ता भएका 17,318 बेरोजगार मध्ये 740 जनालाई रोजगारीका लागि सिफारिस श्रम विभागले गरेको छ। सरकारले रोजगार सिर्जना गर्न सकेन भन्दै रोइलो गर्नुभन्दा युवाहरू आफै पनि स्वरोजगारमा सक्रिय बन्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गानाका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।